नयाँ चुलोमा चाहिँ मासु पाकिरहेको छ होइन, अलिकति थोरै ग्रेभी झोल चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो मलाई। यो सुटिङ हुँदैछ टक्क लगाएर। आज हाम्रो नयाँ एक्टर फुच्चे सर आउनु भएको छ, टक्क लगाएर बाइक रन गएर तर सस्पेन्स चाहिँ किन्यौँ भनेर कहिलेकाहीँ चिया खान मिल्छ होइन, त्यो भएर चाहिँ।
Got a build up of my thoughts sitting.
So hello नमस्ते, welcome to back my YouTube channel. म सुन्दर तामाङ आज फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज हाम्रो देख्न सक्नुहुन्छ टिलिक्क लगाएर के हो यो नयाँ छ त, नयाँ चुलो अघि भर्खर किनेर लिएर आएको, देख्न सक्नुहुन्छ नयाँ चुलोमा के पाकिरहेछ भने। ल नयाँ चुलोमा चाहिँ मासु पाकिरहेछ होइन, अलिकति थोरै ग्रेभी झोल चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो मलाई। ए नयाँ चुलोमा टक्क लगाएर हाम्रो मासु पाकिरहेछ होइन, त्यही हो। अनि धेरै दिनपछि चाहिँ हाम्रो चुलोमा भात पाक्यो। पहिला पहिला चाहिँ हामीले राइस कुकरले पकाइरहेको थियो क्या, राइस कुकरमा। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो राइस कुकर भयो, अहिले पनि भात छ यसमा, भित्र भात छ, राइस कुकरमा पकाइरहेको थियो। अनि लगभग पहिला हामी यो खासै रुमतिर खासै के भन्छ यो खानाहरू पकाउँदैन थियो, किनकि सबैजना होटलमा काम गर्ने होइन, होटलबाटै खाएर आउँथ्यो होइन। अनि खासै यो घरमा चाहिँ भात पकाउने चलन चाहिँ थिएन हाम्रो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै पछि पछि चाहिँ कहिलेकाहीँ छुट्टी बस्दाखेरि चाहिँ, पहिला चाहिँ हामी छुट्टी बस्दाखेरि चाहिँ सिधै होटलमा खान जान्थ्यौँ होइन। अनि अहिले चाहिँ घरमा नै पकाएर खाऊँ न भन्ने हिसाबले चाहिँ अब यत्रो रुम छ होइन, घरमा नै पकाएर खाऊँ न भन्ने हिसाबले चाहिँ रुममा बिस्तारै सामानहरू कलेक्ट गर्नु थाल्यो होइन। त्यसले गर्दा ग्यास चुलोहरू किन्न थाल्यो होइन। टक्कले देख्न सक्नुहुन्छ आज नयाँ चुलो लिएर आएको हामीले। त्यही हो, मासु पाकिरहेको छ। आज म सिधै घरबाटै खाना खाएर जान्ला, किनकि काममा भात मिठै लाग्दैन कि मलाई चाहिँ, मासु पकाएर खासै मिठै नलाग्ने क्या। ल अहिले चाहिँ हामी टक्क लगाएर भिडियो सुटिङ हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क हामी तिनजना भिडियो सुटिङको तयारी हुँदैछ। के अरे आज भोलि चल्ने आन्दोलनको बारेमा चाहिँ विषयमा चाहिँ हामीले भिडियो केही स्क्रिप्टहरू छ होइन, त्यो बनाउन लाग्छ होइन। टक्क देख्न सक्नुहुन्छ हाम्रो दाइहरू। ल हाम्रो यता भिडियो सुटिङ हुँदैछ टक्क लगाएर। आज हाम्रो नयाँ एक्टर फुच्चे सर आउनु भएको छ, टक्क लगाएर बाइक रन गएर।
अनि राजा आउन् नआउन् मतलब भएन, केपी प्रचण्ड देउवा रहनु भएन बुझ्नु कि हो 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 रहनु भएन फेरि सानो हो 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 आचारको त खोला भएको खोला भन्नु कि त्यति भन्दा फेरि आमा बेलुन खानु बेलुन पनि थियो कि रेडी। अनि फेरि भाग बम बन्यो भने भाग थियो कि फेरि।
हेलो हेलो हेलो, तपाईँ किन यसरी आक्रोशमा आउनुभएको?
आक्रोशमा देखिनुहुन्छ कता हिँड्नुभयो?
ल ल ल, हाम्रो चाहिँ यहाँ टक्क लगाएर भिडियो सुटिङको लागि चाहिँ यहाँ सामानहरू कलेक्ट गर्दैछौँ होइन। ल यस्तो छ एउटा भिडियो बनाउनको लागि हेर्नु त, चट्ट लगाएर यस्तो हुँदैछ। ल हो चियर। एउटा भिडियोको लागि चाहिँ हाम्रो सर्ट भिडियोको लागि चाहिँ
ग्लोबल इन्जुरी यो भयो।
ठ्याक्क पैसा मनी क्यास क्यास 200 पैसा मनी क्यास क्यास। ल अब हामी घर फर्किँदैछौँ होइन।
छैन, यत्रै हो।
ए भएन,
अरू योभन्दा सानो मात्रै यस्तो
योभन्दा सानो हुन्छ तर यहाँ छैन भन्ने भयो।
यहाँ छैन।
त्यहाँ त्यो त छैन।
कति हो तर यो त यस्तो
जोक त धेर पर्दैन न, यो जोकिएर त
पहिला
धेर पर्दैन,
300 पनि त
यो 300 रुपियाँ जति पर्छ,
जोखेर
300 ग्राम
300 ग्राम।
कति पर्छ त भन्नु
त्यो क्यालकुलेटर
पहिला यसो विचार गरेर मात्रै लाने हो।
टक्क लगाएर हामी चाहिँ यहाँ एउटा सस्पेन चाहिँ किन्यौँ भनेर कहिलेकाहीँ चिया खान मिल्छ होइन। त्यही भएर चाहिँ हामीले आजभोलि चाहिँ इलेक्ट्रोनिक त्यो जगबाट पकाएर चाहिँ के चिया, अनि चिया पकाउनु पनि ठिक्क हुन्छ भने टक्कले यहाँ किन्न आएको छौँ होइन। ल त्यो भएर गाडी चाहिँ
ए सस्तो थाहा भयो नि फेरि।
ल कपमा छुट्यो
255 रुपियाँ
तपाईँले बोर्मा बसेर अर्को त
दिनु
त्यसो त यो फेरि अलगै हो कि यही राम्रो हो?
एउटै हो, एउटै
हुन्छ। त्यो हाल्नु
250मा गरिदिनु न।
हुन्छ।
यता हो।
यस्तो कप भन्दा चाहिँ कति हो?
यो
675 जति पर्छ सेटको, 6 पिस आउँछ।
सेतो भने एउटालाई लग्यो भने, एउटा लग्यो भने
छवटाको
एक पिस मात्रै
त्यो खालको एक पिस मात्रै
ए मिल्दैन।
अर्को खालको यो खालको
त्यो त नलाने, त्यो त मलाई थाहा छ।
यो 120 रुपियाँ जति पर्छ एउटा।
सिसा म घरै थियो, त्यो एक्लै लाने छैन।
ल अलिकति बोर्से
सिसाको लाने
किनभने त्यो चिया खान गाह्रो छ। ए कति कति पर्छ?
यो 90 रुपियाँ।
90 रुपियाँ। ए कि भुर्ला चिया चक्क होइन, 80 रुपियाँ दिनु न। हे कति 80 रुपियाँ मात्रै।
यो बोर्से अर्को गरी
त्यो ए क्या एक्लो छ त?
बा
चार झग्दा कि पर्छ एक्लो छ त्यो
बा
जाऊ
यो 80 रुपियाँमा
लिक्याङ सेट्नु भयो।
सेतो जावा स्टिल ग्लुस म स्टिल थिएँ।
अँ
यो नि हो,
यो चाहिँ छुट्टै हुन्छ।
अँ हजुर जोड्यो नि त अति त जोड्थ्यो, त्यही जोड्यो त होइन।
ल
यसरी काट्नु
अँ
त्यो झोला दिउ न एउटा।
र त्यो नानीको त्यहाँ
सस्पेन्ड।
हजुर निकाल्नु न।
त्यसमै हो।
ल ल अहिले चाहिँ म टक्क लगाएर रुम आइपुगेपछि होइन, रुम आएर देख्न सक्नुहुन्छ। रुम आएर यता टक्क भिडियो बनाउनु लाग्यो होइन। त्यही हो, अब रुम आएर म चाहिँ तरकारी बनाइरहेको छु। हाम्रो आजको तरकारी चाहिँ तपाईँहरूले देखाइदिन्छ। आजको तरकारी हाम्रो के अरे आलु र मासु हो कि, देख्न सक्नुहुन्छ आलु र मासु चिकन हल्का झोल हालेको होइन। मासु भनेपछि कस्तो रहेछ भन्दाखेरि पिस चाहिँ चाहियो होइन, तर यसको झोल भयो भने चाहियो क्या, त्यस्तो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। पिस धेरै त्यस्तो डजन्ट म्याटर होइन, पिस त्यस्तो म्याटर त्यो म्याटर गर्दैन, तर पनि यो के अरे झोल चाहिँ एकदम धेरै क्या, टक्क भातसँग चपालेर खाँदाखेरि कस्तो स्वाद आउँछ होला। त्यही माथि घरमा होइन, जहिले घरमा म पहिला पहिला प्रायः चाहिँ म होटेलमा खाने थिएँ नि त नि, पहिला पहिला चाहिँ म जहिले होटेलमा खाइरहेको थिएँ त नि। अब चाहिँ रुममै टक्क लगाएर खाना खानु पर्दाखेरि चाहिँ एकदम धेरै एक्साइटेड छु होइन, एकदम खुसी पनि छु भन्न चाहन्छु। त्यही भएर अनि त्यही हो, आज चाहिँ म कामसाम गएन किनकि ढाड दुखे जस्तो भइरहेछ होइन। टक्क लगाएर दिउँसो भिडियो सिडियो बनायौँ होइन। अनि अहिले बेलुका भयो होइन, बेलुका भएर एकछिन उता के अरे एउटा सस्पेन किनेर लिएर आयो होइन। यो टक्क लगाएर चियासा पकाउनलाई हुन्छ नि त यसले नि, चियासा पकाउनको लागि टक्क लगाएर यो सस्पेन एउटा सस्पेन किनेर लिएर आयौँ होइन। यसले कति 250 पो पर्दो रहेछ त यसले नि टक्क लगाएर।
बिहान बिहान चिया पकाउनु पहिला पनि चाहिँ हामीले यसमा पकाउँथ्यौँ कि यो इलेक्ट्रोनिक जगमा क्या, यसमा अहिले अघि भर्खरसम्म पकाएको, अहिले पत्ती सती त्यसपछि यहाँ छ क्या। त्यही हो, टक्क लगाएर टक्क खानासाना खाइदिने हो चट्ट पारामा। अनि भ्लग सक एडिट गर्नुपर्ने हुन्छ, त्यसपछि टक्क सुत्ने है। सुतेर भोलि बिहान टक्क उठेर कलेज त खै थाहा छैन, कलेज सलेज जान्छु कि जाँदैन होइन। ल अहिले चाहिँ टक्क लगाएर म चाहिँ खाना खानु लागेको होइन। यो चाहिँ ल तरकारी त्यही किन यार, मासु थोरै मिसाउनु त, तर अलिकति आलु बढी भएको जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो अविनाश सर यता ह्याप्स छन्दै हुनुहुन्छ, दुई दुई पिस मासु चट्ट लगाएर उयोमा खाने यार म।
दुई दुई बिस मा यो मा बिहा गर्ने मा मा पहिले म गुरु मा जाउँदै झन् मा दुखामै
यस्तो छ हाम्रो सुतिँदा हाम्रो छिरिङ सर यता, म यता सुत्छु, हाम्रो अविनाश सर यता। टक्क लगाएर तिनवटा मान्छे तिनवटा खाट।
यो त लङ भिडियो युजिङ मिनी भ्लग हो मा। पहिला लङ भिडियो होला कि मिनी भ्लग हो कि?
उल्टो पहिला मिनी भ्लग फेरि लङ भिडियो, मिनी भ्लग 4 बजीको, यसमा लङ भिडियो 5 बजीको।
अब मिनी भ्लगमा चार्जिङ लङ भिडियो चार्जिङमा बस्ने त हुजु त म बसेमा मिनी भ्लगमा चार्ज ल यो चाहिँ सर्टी वाले।
हजुर खावा याम उयो। सो फाइनली अब खानासाना खाइसक्यो होइन, टक्क लगाएर चाहिँ सुत्नु पनि हुन्छ। रातिको 10:30 भइसक्यो। अनि thank you for watching this video. अनि हजुर जो जसले लास्टसम्म हेरिदिनु भएको छ एकदमै धेरै माया सपोर्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ हाम्रो। अनि भोलिको नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नुपर्छ। अनि thank you for watching this video. अनि यति भन्दै म आफ्नो भ्लगलाई यहीँ एन्ड गर्दै भोलिको नेक्स्ट भिडियोमा चाहिँ भेट्नुपर्छ ल। Okay, good night.